आमा चाहिँ अहिले एकदमै चिटिक्क बनेर हिरोनी जस्तो बनेर चाहिँ यतातिर निस्किँदै हुनुहुन्छ है। अब यसलाई अन्यथा चाहिँ नसोच्नु होला है। आज चाहिँ हामीले आमाको मुख हेर्ने भन्दा पनि आमाहरूलाई चाहिँ सम्मान गर्नुपर्छ बुवा आमालाई भनेर चाहिँ एउटा सानो सेलिब्रेसन मात्रै हो। मेरो युट्युब च्यानलमा आजको यो विशेष खालको भिडियोमा तपाईँहरू सम्पूर्णलाई हार्दिक स्वागत गर्न चाहन्छु र आशा छ तपाईँहरू सबैजना सन्चै हुनुहुन्छ होला, आरामै हुनुहुन्छ होला भन्ने विश्वास पनि लिएको छु। म पनि सन्चै छु, हामी सबै सन्चै छौँ। र विशेष गरी आजको यो भिडियो चाहिँ मैले आज आमाको मुख हेर्ने दिन पनि भनेर हामीले चिन्छौँ, जसलाई हामीले माता तिर्थ औँसी भनेर पनि भन्छौँ। र यो विशेष दिनमा चाहिँ आज मैले तपाईँहरूलाई चाहिँ यो एउटा चाहिँ सानो भिडियो लिएर आएको छु। तपाईँहरूलाई कि हामीले आफ्नो बुवा आमालाई, आफ्नो चाहिँ अग्रजहरूलाई, आफ्ना चाहिँ जुन पिता पुर्खाहरूलाई चाहिँ हामीले सम्मान गर्नुपर्छ, माया गर्नुपर्छ भन्ने एउटा चाहिँ सन्देश लिएर चाहिँ यो भिडियो लिएर आएको छु। गाउँमा चाहिँ आज आमाको लागि विशेष एउटा चाहिँ सरप्राइज पनि लिएर आएको छौँ। सम्पूर्ण सन्तानहरूको तर्फबाट अथवा चाहिँ छोराछोरीहरूको तर्फबाट भनौँ न, आमालाई चाहिँ आज एउटा चाहिँ सानो सेलिब्रेसन गर्ने भन्ने हिसाबले पनि आएको छौँ। हुन त मेरो मान्यता अथवा चाहिँ हामी सबैको मान्यता के हुनुपर्छ भने हामीले चाहिँ वर्ष दिनमा एक दिन मात्रै होइन कि हामीले वर्षौँ 365 दिन नै आफ्ना चाहिँ पिता पुर्खाहरूलाई, आफ्ना चाहिँ बुवा आमालाई चाहिँ सम्मान गर्नुपर्छ, माया गर्नुपर्छ भन्ने चाहिँ मान्यता मैले राख्छु। जिउँदा भगवान हुन् भने चाहिँ आमा बुवा नै जिउँदा भगवान हुन्, उहाँहरूलाई सम्मान गर्नको लागि कुनै एउटा चाहिँ विशेष दिनको चाहिँ पर्खाइ चाहिँ हामीलाई पर्दैन। तर पनि आज चाहिँ एउटा जुन विशेष समय पारेर चाहिँ सबैले जुन किसिमले चाहिँ मनाइराखेको छ, सम्पूर्ण आमाहरूलाई मेरो यो भिडियो मार्फत तपाईँहरू सम्पूर्णलाई उच्च सम्मान गर्न चाहन्छु, नमन गर्न चाहन्छु र हार्दिक शुभकामना पनि भन्न चाहन्छु। यो भन्दै आजको यो विशेष दिनको यो विशेष भिडियो, सानो भिडियो भनौँ है, अब चाहिँ हामी सुरुवात गर्न गइराखेका छौँ। कान्छी छ, म छु, बाँकी दिदीबहिनीहरू चाहिँ अब कान्छा भाइ घरभन्दा चाहिँ बाहिर भएको कारणले गर्दाखेरि ऊ पनि यहाँ आउन सकेन। सँगै चाहिँ दिदीहरू पनि धेरै जसो चाहिँ आउन सकिएन है। यहाँ चाहिँ अब कान्छी, म, बाबा, आमा को को छौँ घरमा, सबैजना मिलेर चाहिँ आजको यो भिडियो तयार गर्दैछौँ। So stay tune guys, let's move forward. ल यो चाहिँ हाम्रो यतातिर चाहिँ यहाँनिर हेर्न सक्नुहुन्छ फुल मजाले फुलिराखेको छ यो चाहिँ है। ओहो, यहाँ पनि यो के भन्छ, यो घन्टी फुल हो क्या है? यो घन्टी फुल यहाँनिर छ, यो पनि फुल्या छ। यो घन्टी फुल, यो के हो, के फुल हो कान्छी हो? ए घन्टी फुलै हो। यसमा चाहिँ सानो घन्टी फुल छ यसमा, हाम्रो यसमा है। यहाँबाट चाहिँ हाम्रो घरभित्र जाने भन्नाले घरमा जाने ठाउँ यो। अनि यो के फुल हो यो? ए यो त अर्कै खालको फुल पो रहेछ। ल यसमा छ हाम्रो आँप, ऊ त्यहाँनिर आँप छ, यसपालि खासै आँप फलेको छैन। अनि कटर चाहिँ हाम्रो त्यसमा छ। अनि यतातिर चाहिँ आमा निस्किराख्नु भएको छ है, आमा निस्किराखेको छ। अरू सबै चिजहरू अब बिस्तारै तयारी हुँदैछ आजको यो सानो सेलिब्रेसनको लागि। अनि यतातिर चाहिँ हाम्रो बारी, पहिला पहिला चाहिँ गाउँमा के गर्नुहुन्थ्यो भने यसरी बार लगाएर आफ्नो बारीमा भएको फलफुलहरू जोगाउने गर्नुहुन्थ्यो पहिला पहिला चाहिँ। अहिले चाहिँ पर्खाल लगाउने चलन पनि छ। अहिले चाहिँ यो काठको चिजहरू पाउँदैन नि त, त्यही भएर पनि हो यो चाहिँ। अहिले चाहिँ म यहाँ ठ्याक्कै यो हामीले चाहिँ टाढा भन्छौँ, एउटा चाहिँ फलाक राखेर यो बस्नको लागि बनाएको छौँ है। यो चाहिँ घरको आँगनमा र घरमा चाहिँ अहिले आमालाई यो जुन हामीले सानो जुन सेलिब्रेसन गर्ने भनेको छौँ त्यसको लागि चाहिँ तयारी हुँदैछ। अब आमालाई चाहिँ आमा चाहिँ तयारी हुँदै हुनुहुन्छ होइन, त्यसको लागि चाहिँ आज सानो एउटा चाहिँ सरप्राइज भनौँ, सेलिब्रेसन भनौँ है। अब त्यसको लागि चाहिँ हामी तयारीमा लागिरहेछौँ। मैले विशेष गरी चाहिँ अघि नै पनि भने कि हामीले आफ्नो बुवा आमालाई अथवा चाहिँ आफ्नो अग्रजहरूलाई सम्मान गर्नको लागि कुनै एउटा चाहिँ विशेष दिन भनेर चाहिँ हामीले भनिराख्नुभन्दा पनि हामीले 365 दिनै अथवा चाहिँ वर्षैभरि जिन्दगीभरि चाहिँ उहाँहरूलाई सम्मान गर्नुपर्छ भन्ने चाहिँ मान्यता पनि राख्छु। यद्यपि आज चाहिँ एउटा आमाको मुख हेर्ने अथवा चाहिँ आमालाई सम्मान गर्ने एउटा चाहिँ समय अथवा चाहिँ त्यो दिवस भएको कारणले गर्दाखेरि चाहिँ यो भिडियो लिएर आएको छु। यसको मकसद भनेको खालि चाहिँ हामीले आमा बुवालाई सम्मान गर्नुपर्छ, आफ्नो माताहरूलाई चाहिँ हामीले सम्मान गर्नुपर्छ भन्ने नै हो। भिडियोसँगै रहनुहोला र तपाईँहरू जहाँबाट हेरिराख्नु भए पनि आफ्नो स्वास्थ्यको ख्याल गर्नुहोला। यदि तपाईँ नेपालभित्रबाट हेर्दै हुनुहुन्छ भने पनि ठिकै छ, बाहिरबाट हेर्दै हुनुहुन्छ भने पनि आफ्नो स्वास्थ्यको ख्याल गर्दै काम गर्नुहोला। अहिलेसम्मको तपाईँहरूको साथ सहयोगको लागि चाहिँ thank you so much भन्न चाहन्छु है। अब चाहिँ अगाडि लाग्छौँ, बाँकी के के छ हेर्दै गर्नुहोला है त। ल आमालाई चाहिँ सानो एउटा सेलिब्रेसन गर्ने काम चाहिँ अब बिस्तारै सुरु हुँदैछ आँगनमा। यतातिर कान्छीले चाहिँ तयारी गरिरहेछ। के छ यो उता उसमा होइन, टेबलमा हो। अनि यो के छ यो ब्ल्याक फरेस्ट हो क्या है? के ब्ल्याक फरेस्ट त भैँसीको गोठमा छ के है? ल आमाले केक त खानु भएको छैन होला पहिला खै। यो चाहिँ सानो एउटा केक छ, अनि त्यसपछि के के छ कपडाहरू छ कि होइन। ल जाउँ त, कहाँ हो केक उस गर्ने?
आमा भित्र रेडी हुँदैछ कहाँ, यसमा हो? साथीहरू है, अब चाहिँ आज सानो एउटा चाहिँ केक ल्याएर त्यसलाई चाहिँ केक कटिङ पनि छ यसमा चाहिँ। यो चाहिँ के रहेछ, लुङ्गीहरू हो?
लुगा
के छ आमालाई लुङ्गी टी सर्टहरू?
लुङ्गी टी सर्ट
ए ल जाउँ, त्यो पनि त्यहाँ राख्ने होला नि त, जाउँ त। ल साथीहरू है, अब चाहिँ आमा चाहिँ, हाम्रो आमा चाहिँ अहिले एकदमै चिटिक्क बनेर हिरोनी जस्तो बनेर चाहिँ यतातिर निस्किँदै हुनुहुन्छ है। अब के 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 सबै सजिएर चाहिँ निस्किँदै हुनुहुन्छ। ए ओहो ल आज चाहिँ खै त बाबा, खै बाबा आउनु तपाईँ नि, आउनु, त्यहीँ छेउमा बस्नुभयो हुन्छ। ऊ त्यहीँ के अरे ऊ त्यो मुढामा बस्नु त्यहीँ उसमा। ल हाम्रो बाबा अनि त्यसपछि आमा। आमा त आज त हिरोनी जस्तै सजिया छ क्या आज त। खै त नानी, ऊ के हो बजेको हेर त, के के काट्ने आज है। ल बाबा र आमा चाहिँ यता बसिसक्नु भएको छ। अब यसलाई अन्यथा चाहिँ नसोच्नु होला है, आज चाहिँ हामीले आमाको मुख हेर्ने भन्दा पनि आमाहरूलाई चाहिँ सम्मान गर्नुपर्छ बुवा आमालाई भनेर चाहिँ एउटा सानो एउटा सेलिब्रेसन मात्रै हो। यसै भिडियो मार्फत चाहिँ सम्पूर्ण आमाहरूलाई, सम्पूर्ण बुवाहरूलाई उच्च सम्मान पनि गर्न चाहन्छु है। अहिले चाहिँ एउटा सानो केक, यो सिम्पल खालको केक चाहिँ ल्याएर केक काट्नलाई चाहिँ अहिले हामीले तयारी गर्दैछौँ। ल खोइ के केक, ए यो है केक। यसमा चाहिँ
बजेलो छ त्यसो।
ऊ त्यो चाहिँ हाम्रो नातिनी है, के भन्छ भान्जीको छोरी। ल यसमा चाहिँ केक। ल फाइनली कान्छी, अब यो ऊ के भन्छ यो मैनबत्ती बाल्ने बेला भयो। के हो, झरझरवाला हो, झिर्रवाला हो? ए ल यसमा आमाको आज मुख हेर्न दिन भन्छ के अरे अब।
मुख हेरेको झन् झन् राम्रै झन् झन् राम्रै देख्छु।
आमालाई त आज डेन्जर राम्रो देखिरहेको छ त नि, बाबालाई पनि हिरो देखिरहेछ।
सुइजुम हो केले
त्यसमा होइन, त्यही उसमा राख न।
सुइजुम हो कि त्यसो नका बाबा बाबा वान मन
मै केक जेमा जेमा पाइला मै आमै जेमा।
छाना ल जाके
ए ल होइन, पहिला आएको न सुतो न हो, त्यस्तो भयो त नि। ल अहिले चाहिँ यहाँ झिरझिर आमालाई आज चाहिँ यो फर्स्ट टाइम हो भनौँ न, हामीले त्यस्तो कुनै अब उसको लागि चाहिँ होइन, तर चाहिँ अब सम्पूर्ण आमाहरूलाई सम्मान गर्दै यो सानो सेलिब्रेसन हो। बाल्नु त आमा, ल है त, ल ल ल है, ल भयो, ल भयो, ल काटे हुन्छ।
महिना जानु
ल आमा तर्सिनु भयो क्या आमा?
ए तर्सेन।
तर्सेन। ल अब यो केक काट्नु पऱ्यो नि।
काली चिक्के
ल बोएर म चाहिँ न।
बाबा नि कामी हो त्यो
ल
कि
ल है त केक काट्ने। ल है त यहाँ आमालाई केक खुवाउँदै अब ल आमा है केक खानु ल।
चेक कमाइदियो न
खै ल,
खम जतन
ए ल बाबाले त खानुहुन्न है केक? ल बाबाले खानुहुन्न। अब आमाले यहाँ केक काटिसक्नु भएको छ यो चाहिँ है। ल हो नातिनीलाई पनि
कहाँ?
खाऊ।
केक, ल हाम्रो आमालाई केक। अब ल आमालाई अब खास चाहिँ आमाको मुख हेर्ने भन्दा नि आमाहरूलाई सम्मान गर्नुपर्छ भन्ने एउटा चाहिँ सन्देश बोकेर यो आजको समयले चाहिँ सम्पूर्ण सन्तानहरूलाई, सम्पूर्ण चाहिँ छोरछोरीहरूलाई चाहिँ त्यो सन्देश पुगोस् भनेर भन्न चाहन्छु है।
ल मम्मीतिर गएर
खोइ त आमालाई के छ यसमा कान्छी?
यहाँ यी म चाहिँ गिफ्ट
खोइ आमालाई गिफ्ट देऊ नि त अनि। ल ल ए ल अब चाहिँ खोइ आमा के के पाउनु भएको छ गिफ्टमा हेर्नु त,
दोनो।
ए लुगा
के छ देखाउनु त।
तिसाब
मगर भाषा नङा कोना।
हिले हिले आची झोलाङ यी जम्मै आची हो, अझै काट्ने मिजाको राखेन ले।
लुङ्गी लुङ्गी तिसाब जम्मा। ए मिजाको फाका
ए खै लुङ्गी र ले हिले ए लुङ्गी टी सर्ट के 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 आमालाई त झन् खतरा देखिने भयो त है।
लुङ्गीले तिसाबले।
अहिले चाहिँ हाम्रो केक काट्ने काम चाहिँ लगभग सकिसकेको छ। आमालाई केक पनि कान्छीले खुवाइसकेको छ। अब यो चाहिँ विशेष गरी हामी अब छोरछोरीहरूको तर्फबाट चाहिँ अझै अरू बहिनीहरूको अरू दिदीबहिनीहरूको चाहिँ आउनै बाँकी छ। यो चाहिँ खालि के अरे दुई चार जोर लुङ्गीदेखि लिएर टी सर्टहरू सानो उपहार अनि एउटा चाहिँ सानो सेलिब्रेसन हो। र आज यो विशेष दिनमा चाहिँ हामीले आमाको मुख हेर्ने भन्दा नै आमाहरूलाई सुख अथवा चाहिँ बुवाहरूलाई चाहिँ सम्मान गर्नुपर्छ भन्ने एउटा चाहिँ सन्देश बोकेर आजको यो समय, आजको यो दिन चाहिँ सबैको बितोस् भन्न चाहन्छु। अब विशेष गरी आमा चाहिँ यहाँ हुनुहुन्छ, बुवा पनि हुनुहुन्छ। हामीले चाहिँ यो सानो सेलिब्रेसन गाउँमा गऱ्यौँ। तपाईँहरूले पनि आफ्नो हिसाबले चाहिँ सम्मान गर्नु होला बुवा आमाको भन्न चाहन्छु। अब अरू दृश्यहरू हेर्नको लागि चाहिँ भिडियोसँग रहनु होला है त। ल खै त हौ भान्जीले केक खानु ल।
मम्मी जे
अरू यो त सेतो खालको केक हो कि यो ब्ल्याक फरेस्ट त हाम्रो उसमै छ के अरे, के भन्छ यतातिर ऊ त्यो गोठमा, भैँसी गोठमा ब्ल्याक फरेस्ट नै हुँदछ। Black forest. ल बाबा उतातिर
ल दाजु
अनि आमा यतातिर। बाबा चाहिँ ढाका टोपीमा टक्क चाहिँ ढाका टोपी लगाएर बस्नु भएको छ। आमाले यतातिर। आमा खै ओहो केक त आमाले त अघि त खान्न भन्नुभएको थियो फेरि है।
भुलियो, त्यसैमै भुलियो।
खै मलाई हो यो। ल अब केक खानु पऱ्यो नि। नानी तिमीले केक खाँदै हो? हाँ केक खाँदै हो? यी केक हेर त कति धेरै केक छ यहाँ। ल केक खानु पऱ्यो है। तिन तले केक हो, एकदम सिम्पल खालको केक हो यो चाहिँ है। अब केक खान्छु म पनि। आमाले केक खाइसक्नु भएको छ, कान्छीले पनि खाइसकेको छ। एकदम दामी केक। ओ कान्छी यो केक उस गर राखौ त यहाँ, के भोलि खाना राखेको यता अर्कोमा। ए खै खाइसक्यो तिमीले?
मिठो रहेछ।
एकदमै राम्रो। खास गरी हामीले चाहिँ यो चाहिँ हामीले अब भन्छौँ नि, निस्वार्थ माया गर्ने, निस्वार्थ चाहिँ प्रेम गर्ने संसारमा अरू कोही छ भने वास्तवमा भन्ने भने चाहिँ बुवा आमा नै हुनुहुन्छ। त्यसको लागि त्यही भएर हामीले चाहिँ बुबा आमाहरूलाई हामीले चाहिँ जिउँदो भगवान् पनि भन्छौँ। बुवा आमाहरूलाई सम्मान गर्नुपर्छ, माया गर्नुपर्छ।
ओइ।
त्यसपछि उहाँहरूले दिएको जुन आशीर्वाद हुन्छ त्यो आशीर्वाद चाहिँ सबैतिर लाग्छ भन्ने चाहिँ एउटा चाहिँ विशेष जुन भनाइ पनि रहेको छ, त्यो किसिमको एउटा चाहिँ कथन रहेको छ होइन। अब सबैले चाहिँ सम्मान गर्नुहोला आफ्नो बुवा आमालाई। परलोक भइसकेका अथवा चाहिँ मृत्यु भइसकेका चाहिँ बुवा आमाहरूलाई पनि सम्मान गर्ने, सम्झना गर्ने तरिकाले पनि मनाउनुपर्छ। उहाँहरूको चाहिँ चिर शान्तिको कामना गर्दै पनि मनाउनुपर्छ भन्न चाहन्छु होइन। र जो जिउँदो हुनुहुन्छ उहाँहरूलाई त हामीले सम्मान त गर्नै पर्छ। त्यो भन्दै आजको यो सानो भिडियो चाहिँ तपाईँलाई कस्तो लाग्यो? गाउँमा रहेर आमालाई एउटा सानो सेलिब्रेसन गरेर चाहिँ यो भिडियो चाहिँ तयार पार्ने कोसिस गऱ्यौँ। अब खालि एक दिन मात्रै होइन, 365 दिनै हामीले आमाहरूको सम्मान गरौँ, बुवाहरूको सम्मान गरौँ, अग्रजहरूको सम्मान गरौँ, आफूभन्दा सानालाई चाहिँ माया गरेर सिकौँ, त्यो चाहिँ भन्न चाहन्छु। र तपाईँलाई यो सानो भिडियो, आजको जुन एउटा चाहिँ सानो भिडियो सामग्री कस्तो लाग्यो, सम्पूर्ण आमाहरूलाई कस्तो लाग्यो, कृपया चाहिँ प्रतिक्रिया लेख्ने कोसिस गर्नुहोला, प्रतिक्रिया मार्फत चाहिँ व्यक्त गर्ने कोसिस गर्नुहोला। यस भिडियो मार्फत चाहिँ सम्पूर्ण मेरो सबै दिदीबहिनीहरूदेखि लिएर मेरो कान्छा भाइ जो विदेशमा छ अहिले चाहिँ, विदेशबाट चाहिँ कान्छा भाइले पनि धेरै विस गरिराखेको छ। उसको पनि यो सबैमा चाहिँ यो सबै चिजमा चाहिँ उत्तिकै हामी सबैको चाहिँ यो बराबर हात रहेको छ होइन। भाइलाई पनि सम्झिन चाहन्छु। यति भन्दै चाहिँ आजको यो भिडियोबाट छुट्टिन चाहन्छु। तपाईँहरू सबैको बाँकी समयहरू राम्रो होस् र सम्पूर्ण आमाहरू जो जो जहाँ जहाँ हुनुहुन्छ उहाँहरूलाई चाहिँ सम्मान नमन भन्दै आजको भिडियोबाट छुट्टिन चाहन्छु। हवस् त, नमस्ते, जोरले।